हो, अब हजुरहरूले भने जस्तो चाहिँ ल्याबहरूमा रिपोर्टहरू चाहिँ एकदम फरक फरक आउँछ भनेर चाहिँ अब जनगुनासो सुनिन्छ हैन। र यो कुरा अब सत्य पनि हो हैन, किनभने ल्याबमा रिपोर्टहरू फरक आउनु चाहिँ धेरै कारणहरू छ हैन। अब यो कारणहरूमा जाँदाखेरि चाहिँ पहिलो हामीले बायोलोजिकल भेरिएसन भन्छौँ। बायोलोजिकल भेरिएसन भनेको चाहिँ कस्तो भने हाम्रो शरीरको होमियोस्ट्यासिस हो हैन। हाम्रो भित्र केमिकल रियाक्सनहरू भइराखेको हुन्छ हैन। बिहान एउटै टेस्टको एउटा रिपोर्ट आउँछ भने बेलुका चाहिँ अर्को आउन सक्छ। जस्तो हामीले इक्जाम्पलमा चाहिँ टिएसएचको लिन सक्छौँ हैन। टिएसएचको हजुरहरूले बिहान चाहिँ टेस्ट गर्नुभयो भने बिहान मानौ 2-4 आछ भने बेलुका गर्दाखेरि चाहिँ हजुरको 6-7 आउन सक्छ हैन। यो भनेको हाम्रो शरीरको अब नेचुरल चिज हो हैन। यसलाई चाहिँ हामीले रोक्न सकिँदैन हैन। यसलाई हामी बायोलोजिकल भेरिएसन भन्छौँ। त्यस्तै अर्को छ हजुरको प्री एनालाइटिकल भेरिएसन। अब प्री एनालाइटिकल भेरिएसन भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिरामीले आफूले चाहिँ अपनाउनु पर्ने चिजहरू जुन चाहिँ प्रयोगशालामा टेस्ट गर्नुभन्दा अगाडि अपनाउनु पर्ने चिजहरू हो। जस्तो कुरा गरौँ अब मैले चाहिँ आज भनौँ केही ड्रिङ्क्स गरेँ हैन, अनि अर्को दिन गएर मैले चाहिँ टेस्ट गर्दाखेरि मेरो ट्राइग्लिसराइड चाहिँ एकदमै हाई हुन्छ हैन। अनि यो हुँदाखेरि के हुन्छ भने बिरामीले चाहिँ अब हो मेरो त ट्राइग्लिसराइड एकदमै हाई आएछ भन्नुहुन्छ। उहाँहरूले चाहिँ 2-4 दिन आफूले चाहिँ कन्ट्रोल गर्नुहुन्छ। अनि फेरि उहाँको दिमागमा के हुन्छ भन्दाखेरि ए त्यो ल्याबमा त ट्राइग्लिसराइड एकदमै हाई आएको थियो, अब म चाहिँ अर्को ल्याबमा गएर गर्छु भन्नुहुन्छ। अब अर्को ल्याबमा जाँदाखेरि त उहाँले त्यो एल्कोहल सेल्कोहल 2-3 दिन केही छोड्नु भएको हुन्छ र अर्को ल्याबमा गर्दाखेरि चाहिँ रिपोर्ट नर्मल आउँछ हैन। त्यो भएर हामीले चाहिँ प्रयोगशालामा टेस्ट गर्नुभन्दा अगाडि मैले के के चिज गर्नुहुन्छ, के के चिज गर्नु हुँदैन भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। जस्तो हामी कुरा गरौँ लिपिड प्रोफाइलको हैन। लिपिड प्रोफाइलमा चाहिँ हामीले भन्छौँ कमसेकम 10 घन्टा चाहिँ हामी फास्टिङ बस्नुपर्छ भन्छौँ। तर बिरामीहरू चाहिँ अब फास्टिङ बस्दिनु भएन भने चाहिँ के हुन्छ त भ्यालु चाहिँ एकदमै हाई हाई आउँछ हैन। अब त्यस्तै अर्को कुरा गरौँ, अब ग्लुकोजको कुरा गरौँ। ग्लुकोज चाहिँ एकदमै फ्लक्चुएटिङ टेस्ट हो हैन। अब जस्तो आज मलाई राति निद्रा लागेन भने भोलि बिहान मैले टेस्ट गर्दाखेरि ग्लुकोज हाई देखाउँछ। ओहो मलाई त ग्लुकोज एकदमै हाई देखायो, म फेरि अर्को ल्याबमा गएर टेस्ट गर्छु भनेर भन्नुहुन्छ उहाँहरूले। अर्को ठाउँमा टेस्ट गर्दाखेरि चाहिँ के हुन्छ त नर्मल हुन्छ हैन। अब यस्तै गरिकन अब ल्याबमा चाहिँ अरू कुरा गर्दाखेरि अब जस्तो एनालाइटिकल भेरिएसन भन्छौँ। एनालाइटिकल भेरिएसन भनेको चाहिँ ल्याबभित्र हुने भेरिएसनहरू हैन। अब यसमा चाहिँ धेरै कुराले फरक पार्छ। जस्तो मेसिन हैन, इक्विपमेन्टहरू हामीले प्रयोग गरिरहेको इक्विपमेन्टहरू कस्तो छ त हैन, कुन लेभलको इक्विपमेन्ट छ। जस्तो कुरा गरौँ अब एएमएच। एएमएच भनेको अब एन्टिमुलेरियन हार्मोन हो हैन। यो टेस्ट गर्नलाई हजुरको 1-2 लाखको एउटा मेसिन पनि आउँछ हैन, 50-60 लाखको मेसिन पनि आउँछ। भनेपछि 1-2 लाखको मेसिनमा गर्ने रिपोर्ट र 50-60 लाखको मेसिनमा गर्ने रिपोर्ट चाहिँ डेफिनेटली फरक पर्छ। किन भन्दाखेरि महँगो मेसिनमा के हुन्छ त त्यही अनुसारको उसले चाहिँ स्ट्यान्डर्डाइज गरे हुन्छ, त्यही अनुसारको उसको चाहिँ सिबी पर्सेन्ट हैन, कोफिसिएन्ट अफ भेरिएसन भन्छौँ, त्यो चाहिँ एकदमै लो हुन्छ, जसले गर्दाखेरि रिपोर्ट चाहिँ एकुरेट हुन्छ हैन। त्यस्तै अब हाम्रो डिफ्रेन्ट मेथडहरू छ। अब जस्तो एचबिवानसीको कुरा गरौँ, एचबिवानसीको खास गोल्ड स्ट्यान्डर्ड टेक्नोलोजी भनेको त एचपिएलसी हो। हामीले एचबिवानसी एचपिएलसीबाट गर्नुपर्छ, तर सबै ल्याबमा चाहिँ एचपिएलसी नहुन सक्छ। अरू कुनै ल्याबमा चाहिँ अरू कुनै एफआइए टेक्नोलोजी छ, अरू नेफ्लोमेट्री छ भने त्यहाँ एचबिवानसीको रिपोर्ट चाहिँ के हुन्छ त बिरामीको फ्लक्चुएट हुन्छ। त्यही भएर हामीले टेस्ट गर्ने बेलामा हैन सकेसम्म चाहिँ आइएसओ एक्रिडेटेड ल्याबोरेटरीमा हामीले टेस्ट गर्नुपर्छ वा कुनै पनि गभर्मेन्टले मोनिटरिङ गरिरहेको हैन, जहाँ चाहिँ हाम्रो इन्टर्नल क्युसी, एक्सटर्नल क्युसी जुन ल्याबले चाहिँ प्रयोग गरिरहेको छ हैन, त्यस्तो ल्याबमा चाहिँ हामीले टेस्टहरू चाहिँ गराउनुपर्छ हैन। र बिरामीहरूलाई चाहिँ जस्तो कुनै एउटा ल्याबमा चाहिँ टेस्ट गर्दाखेरि अलिकति रिपोर्टमा चाहिँ मलाई मिलेन जस्तो आफूलाई शङ्का लाग्छ भने त्यो ल्याबमा गएर फेरि एकचोटि उहाँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ हैन, मलाई चाहिँ हजुरको ल्याबमा चाहिँ सबै चिज मन पर्यो, एउटा यो टेस्ट चाहिँ मलाई अलिकति चित्त बुझेन, एकचोटि रिपिट गरिदिनुहुन्छ कि भनेर भन्दाखेरि कुनै ल्याबले पनि गरिदिनुहुन्न जस्तो चाहिँ मलाई लाग्दैन हैन। त्यो हिसाबले चाहिँ गऱ्यो भने के हुन्छ त बिरामीले चाहिँ दुःख पाउनुहुन्न कि उहाँले एउटै टेस्ट एउटा ल्याबमा पनि गर्नुहुन्छ, फेरि अर्कोमा पनि गर्नुहुन्छ, फेरि अर्कोमा पनि गर्नुहुन्छ। यसरी गर्दाखेरि बिरामीहरूले चाहिँ दुःख पाइराख्नु भएको छ।